सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भययोग्य करुणामय कृपामय परमेश्वर, तपाई परमप्रभु परमेश्वरको नाउँलाई उच्च पार्दै, तपाईको नाउँलाई धन्यको भन्दै, जसले कृपा गर्नुभयो, दया गर्नुभयो, भलाइ गरिदिनु भयो, जसको कारण यस पृथ्वीमा बसोबास गर्ने अन्धकारले गाँजिएका मानिसको जीवनमा श्राप पसेका, अभिशाप पसेका, अँधेरोले ढाकेका यी सबै अवस्थाको बीचमा हे परमप्रभु तपाईँ आफ्नो अथाह दया, कृपा, भलाइ ती सबै कुराहरूबाट हे परमप्रभु मानिस जातिलाई उद्धारको बन्दोबस्त गर्नुहुने प्रभु तपाईँ, हे सर्वोच्चको प्रभु, तपाईँको दया जीवनभन्दा श्रेष्ठता तपाईँ परमेश्वरले उत्पन्न गरिदिनुभएका मानिसको जीवनको निम्ति जीवन दिनलाई तपाईँ परमप्रभुको मार्गलाई, तपाईँ परमेश्वरको धार्मिकता, सत्यता, पवित्रतालाई, ती सबै कुराहरू प्रभु मानिसको जीवनलाई च्यादरको रूपमा, वस्त्रको रूपमा, सुक्खा हड्डी अवस्थाका मानिस जातिलाई जीवन दिनुहुने प्रभु तपाईँ, हे सर्वोच्चको प्रभु, तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको धन्य होस् प्रभु। तपाईँ परमप्रभु परमेश्वर हरेक मानिसका, हरेक जीवित जीवतहरूका ओठबाट, मुखबाट प्रशंसाका, तपाईँ परमप्रभुलाई धन्यवादका बलिहरू चढाइरहन शोभनीय परमप्रभु तपाईँ, हे परमप्रभु धन्य होस् तपाईँ परमप्रभुलाई। तपाईँ परमप्रभुको नाउँको खातिर, तपाईँको धार्मिकताको खातिर, तपाईँको सत्यता पवित्रताको खातिर मानिस जाति पतन भए तापनि, अन्धकारले गाँजे तापनि, अन्धकारले लुटिए तापनि, विध्वंस भए तापनि, हे परमप्रभु, हे परमेश्वर, तपाईँ परमेश्वरले अघिबाटै मानिसलाई अनन्त परमप्रभु तपाईँ परमेश्वरको जीवनको सास हालिदिनु भए पश्चात मानिसभित्रको अथाह तपाईँ परमेश्वरको माइन्ड, तपाईँ परमेश्वरको विचार, तपाईँ परमेश्वरका थट्सहरू तपाईँ परमेश्वरले प्रिजर्भ गर्नुभएको कारण तपाईँ परमप्रभु परमेश्वरमा पाइनलाई, भेटिनलाई तपाईँ परमप्रभुले खोज्नुहुने हे परमप्रभु तपाईँ। यसै कारण तपाईँ परमप्रभु येशूद्वारा हरेक मानिसलाई, हरेक मानिसको पुस्तामा तपाईँको वचनको ज्योतिले हराएका, बिलाएका, अस्तित्व गुमाएकोलाई खोजी गर्नुहुने प्रभु तपाईँ। यसै कारण प्रभु यो पृथ्वीमा तपाईँको वचन बाहेक, ख्रीष्ट येशू बाहेक, ख्रीष्ट येशूको खातिर प्रभु कुनै कुराले पनि यस पृथ्वीमा भएका मानिस जातिलाई पत्तो लाउन नसकिने अवस्था, हे परमप्रभु त्यो तपाईँको वचनले, येशू प्रभु तपाईँले, अनन्तका परमेश्वर तपाईँले, पवित्र आत्मा तपाईँले एउटा यस्तो मापदण्ड राखिदिनु भयो कि ख्रीष्ट येशू बाहेक कोही पनि पत्तो लाग्न सकिँदैन प्रभु। यसै कारण प्रभु यस पृथ्वीका मानिसहरू तपाईँ प्रभुप्रति कृतज्ञता, तपाईँ परमप्रभुप्रति धन्यवादी, तपाईँ परमप्रभुप्रति हे परमप्रभु आदरका कुरामा, सराहनीय कुरामा झुक्न हे प्रभु तपाईँ प्रभुको दया होस्, कृपा होस्, भलाइ होस्। तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु मानिसको जीवनमा जब अन्धकार, पाप, अपराध, यी सबै श्रापहरू आइलागे, आइपरे, हे परमप्रभु तपाईँ परमप्रभुले अनन्तमा तपाईँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट स्लेन हुनुभएका हे परमप्रभु मानिस जातिका जीवनको निम्ति अरू कसैलाई पनि नचाहिने, केवल केवल प्रभु मानिसलाई मात्र चाहिने मिलापका, मानिसलाई मात्र चाहिने शुद्धि, मानिसलाई मात्र चाहिने सेङ्क्टिफिकेसन, कन्सिक्रेसन, साक्रेडनेस। हे परमप्रभु तपाईँ परमप्रभुको बन्दोबस्त, तपाईँ परमप्रभुको विचार मानिसका विचार होइन। तपाईँ परमेश्वरको धार्मिकता मानिसको धार्मिकता होइन। हामी त येशू प्रभुको खातिर कारणले धार्मिकता भइरहेको भयो। अनन्तका परमेश्वर तपाईँ परमेश्वरको विश्वास भएका वचनका सिस्टमको कारणले हामी त तपाईँ परमेश्वरको त्यस राज्यभित्र एक्टिभ हुने मौका पायौँ प्रभु। हे परमप्रभु, सक्रिय हुने मौका पायौँ। यसै कारण प्रभु, यस पृथ्वीका मानिसले कसैले पनि घमण्ड गर्न लायकको केही पनि छैन प्रभु। त्यो त एउटा भूमिमा फुलेको फुल झैँ, पानीको बाफ झैँ एकैछिनमा हराइजाने, ओइलाइजाने जीवन। हे परमप्रभु, मानिस जातिका बालोटामा, बालुवामा, माटोमा फर्किहाल्ने, फर्किजाने तपाईँ परमेश्वरले एउटा मानिस जातिको जीवन बसालिदिनु भयो प्रभु। हे परमप्रभु, यसै कारण तपाईँ परमप्रभुमा आशा र भरोसा राख्नेहरू सदा सर्वदा तपाईँ येशू प्रभुसँग तपाईँको देहमा बसालेको कारणले, तपाईँको देहमा पत्तो लागेको कारणले हे परमप्रभु बसालेको जीवन येशू प्रभु तपाईँ प्रभुको खातिर, तपाईँको शरीरको खातिर, नयाँ सृष्टिको खातिर तपाईँ परमप्रभुले सदाको लागि ख्रीष्ट येशूमा राखिदिनु भयो, सम्हालिदिनु भयो। हाम्रो दायामा, हाम्रो गोठालो, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो रक्षक, हाम्रो उद्धारक, हाम्रो चट्टान, हाम्रो किल्ला सबै प्रभु तपाईँ हुनुहुन्छ। तर हामी त मानिस जाति त हामीले कमाइ गरेका सर, हाम्रो आफ्नो तरिकाले बनाएको सर हामी ठान्दछौँ प्रभु। जीवन आफ्नो हाम्रै ठान्दछौँ प्रभु। त्यो त तपाईँ परमेश्वरले हे प्रभुजी एउटा उपहारको रूपमा, गिफ्टको रूपमा दिनुभएको जीवन, जुन जीवनलाई ह्यान्डल गर्नलाई, जुन जीवनलाई सस्टेन गर्नलाई त्यसका वरिपरि पवित्र आत्मा येशू प्रभु तपाईँ वचन, पिता तपाईँ परमेश्वरको इच्छा यावत थोकहरू तपाईँले राखिदिनु भयो। तर ती सबै कुराहरू नचाहिने खालके अवस्थाका मानिस हे प्रभु बसालेको संसार भइदिएको छ। इभन हे परमप्रभु तपाईँको ख्रीष्टको शरीर सबै पिता पुत्र पवित्र आत्मा सबै तपाईँको सङ्गतिको कारणले धान्ने विषयका कुरा हुँदा हुँदै पनि प्रभु हामी मानिस आफ्नो तरिकाको, आफ्नो स्वामित्वको, आफ्नो शरीरको तरिकाको शरीर बसाल्ने, सङ्गति बसाल्ने खालके मुद्दा उठाउने खालके मानिस जाति हौँ प्रभु। हे परम प्रभु, यसै कारण तपाईँ परमेश्वरले 40 वर्ष ती हटी पुस्तालाई प्रभु तपाईँले त्यागिदिनु भयो। तपाईँ परमेश्वरले केवल ती हटी पुस्ता बित्नलाई, बिति जानलाई तपाईँ परमेश्वरले समय पर्खिनु भयो। हामी त्यस्तै छौँ प्रभु नेपाली जगत मण्डली। तपाईँ परमप्रभुको वचनमा अन्यलता, तपाईँ परमेश्वरको वचनमा अन्धोपन, तपाईँ परमेश्वरको वचनमा अशुद्धि जीवन जिउने, कैन चाहिँ तपाईँ परमप्रभुको सल्लाहलाई इन्कार गर्ने, बालाम झैँ परमप्रभु तपाईँ परमेश्वरको विरुद्धमा टुनामुना गर्नलाई जाने खालको स्वभाव बसालिएका जाति भई टपलेका छौँ प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले त सुरुवाती समयमै मानिसको जीवनको लत्रिएका, माटोमै मिली जाने भइसकेका, माटोमै फर्किने भइसकेका मानिस जातिको जीवन माटोमा परिणत भइसकेकालाई, मृत्युमा पसिसकेकालाई दया गर्नुहुने प्रभु तपाईँ। हामी त दयाका भिखमा परेका अन्धो बर्तिमै जस्ता कराएर चिछाएर तपाईँ परमप्रभु परमेश्वरमा दया पाउने खालके हौँ प्रभु। हामी त त्यस धनी मानिसका चरणमा छेउमा परेका मानिस जस्ता दयाका भिखका ती सिठाहरू टेबलबाट खसेका खाने खालके, आफ्नो भोकलाई टार्ने खालके मानिस हौ प्रभु।
तर तपाईँ परमेश्वरले त आफ्नो पुत्रमा आफ्नो सन्तान जो आदमको जीवनमा बसालेको जीवनमा फर्काउन, त्यो स्तरमा ल्याउन, त्यो मूल्याङ्कनमा ल्याउन प्रभु तपाईँ परमेश्वरले रुचाउनु भएका तपाईँको थट्स जो मानिसको थट्स होइन प्रभु, तपाईँको थट्समा मानिस साथीलाई बसाल्नुभएका, ल्याउनु भएका परमेश्वर तपाईँ हुनुहुन्छ। अनि जुन जीवन हे परमप्रभु तपाईँ परमप्रभुले सिद्धिसकेको जीवन, रित्तिसकेको जीवन, तपाईँको हातमादेखि तपाईँको संसारदेखि हराइसकेको जीवनका अवस्थाका मानिस जातिका एउटा प्रयास, बलिदानका, भेटीका स्वरूप हे परमप्रभु हाबिलको खातिर, हाबिलको कारणले तपाईँ परमेश्वरले तपाईँको अनन्तका ती विषयका सृजना गर्ने मानिस जसको जीवनले तपाईँ परमप्रभुको वेदी बनाइदिए, तपाईँ परमेश्वरको होम बलि वेदीका क्रिएट गर्ने मानिस येशू प्रभु तपाईँ त्यो वेदीमा हे प्रभु आफ्ना पिताको सामु आफ्ना मानिसहरूका बारेमा बिन्ती गर्नलाई, आफ्नो मानिसहरूको रितिएको जीवन, मृत्युको पासोमा परेको जीवनलाई फर्काउन, आफ्नो पिताको सामु बिन्ती गर्न, दया माग्न, अनन्तका त्यस रगत हे परमप्रभु यस पृथ्वीमा बगाइकन अनन्तका परमेश्वरको सामु राखिदिनु हुने, धोइदिनु हुने, क्षमा दिनुहुने, मिलाप गराइदिनु हुने प्रभु तपाईँ हे परमप्रभु, हे परमेश्वर, हाबिलको जीवनका उत्तम भण्डार खोलिए पश्चात परमप्रभु तपाईँ परमेश्वरले त्यस होमबलि बलिदानलाई ग्रहण गर्ने भए पश्चात वेदीका सेवकाई, वेदीले निम्ताएका मन्दिरको सेवकाई हे परमप्रभु तपाईँ परमप्रभुले सुरुवात गर्नुभएका परमेश्वर पुस्तौँ पुस्ता हे परमप्रभु नोआले तपाईँ परमप्रभुलाई होम बलि बलिदानमा तपाईँ परमेश्वरलाई हर्षित तुलाइदिए। उनको जीवनका श्रेष्ठताले परमप्रभु त्यस धार्मिकताका मार्गका हरेक उसका हातका कामहरूका निर्दोषता, उसका पाइलाका कामहरूका विश्वसनीयता, उनका हृदय परमप्रभु तपाईँतर्फ शुद्ध हृदयले परमप्रभु तपाईँलाई त्यस दुष्ट पुस्तामा आदर गरेका मानिस र मानिसका सन्तानको बीचमा एउटा होम बलि बलिदानका सेवा गर्ने मानिसको जीवनमा नयाँ सृष्टिमा हे परमप्रभु तपाईँ परमेश्वरले त्यस होम बलि बलिदानलाई बासला लिनुहुने परमेश्वर। अनि तपाईँ परमेश्वरले खुरन्दार आफ्नो बासनालाई त्यस वेदीबाट लिनलाई, सिफारिस लिनलाई, बिन्ती सुन्नलाई सुरु गर्नुभएका परमेश्वर हे परमप्रभु, हामी नेपाली जगत मण्डली आफ्नै तालमा, आफ्नै सोचाइमा, आफ्नै विचारमा अल्झिरहेका, अल्झेको कुरा पनि थाहा नभएको, अन्धो तुलाएका, वर्तमान अन्धकारका शासक, वर्तमान अन्धकारका देव बलियो भइरहेको अवस्था अन्धो तुल्याउनलाई, कानमा बुचो लगाइदिनलाई, आँखामा पट्टी लगाइदिनलाई, समाजलाई थुनिदिनलाई हे परमप्रभु यस्तो अवस्थाका नेपाली जगत मण्डलीमाथि हामीमाथि दया गर्नुहोस्। हे सर्वोच्चको परमेश्वर, अनन्तका परमेश्वरका सन्तानहरू ख्रीष्ट येशूमा नयाँ सृष्टिमा बसालेर पनि प्रभु आदमको जीवन लुटिएको छ र हामी नेपाली जन हरेक जनहरूका, हरेक मण्डलीका अनन्तका महिमाका सम्पत्तिहरू लुटिएका, खोसिएका, विध्वंस भएका, पट्टी बाँधिएका, कान थुनिएका, जिब्रोमा लाठो भएका, हे प्रभु यस्तो अवस्थाको मण्डलीमाथि प्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। हामी लुटिएका छौँ।
यहुदा विध्वंस भए जस्तै प्रभु हामी नेपाली जगत मण्डली ख्रिस्ट प्रभु तपाईँको स्वभावको विषयमा हामी विध्वंस भएका छौँ। सामरिया हे परमप्रभु, सामरियाका तन्त्र मन्त्र मूर्ति पूजा टुना मुनाको कारण देश हे परमप्रभु उजाड भयो। उजाड भएको अवस्थाको कारण हे परमप्रभु शासकहरू सबै बिठुलिए, शासकहरू सबै प्रभु पुस्तौँ पुस्ताका शासकहरू सबै यारोबामले बिउ हालेका बिउमा हे परमप्रभु सबै विध्वंस भए प्रभु। लट हे डोनाई, त्यो मार्गलाई वर्तमान नेपाली जगत मण्डली यस युगले त्यसलाई नपहिलाउन, त्यसको मार्गमा नहिँड्न, त्यसको मार्गमा नजिउन, लुटिएको जीवन, तितर बितर भएको जीवन, आत्मिक समाज हे परमप्रभु मुख फर्काउने खालके, पीठ फर्काउने खालके यस पुस्ता नहुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, नेपाली जगत मण्डलीमा आइपरेको खडेरी, आइपरेको सुक्खापन हरेक सन्तहरूमा प्रभु तपाईँको जनहरूमा, प्रभु तपाईँको मण्डलीमा परमेश्वर प्रतिको जोसका विषयका कुराहरू, परमेश्वर प्रतिका वास्ता फिक्रीको कुराहरू दिन प्रतिदिन हे परमप्रभु मानिसका आफ्नो स्वभावहरू पसेको कारण पवित्र आत्मा तपाईँको स्वभावहरू सबै बिटुलिएको छ, बिटुलो पारिएको छ। एलीको दिन झैँ, यर्मियाको दिनमा झैँ हे परमप्रभु वेदीको सेवा गर्ने मानिसहरू सबै बिटुलिएको छ। सामरिया बिटुलियो, यरूशलेम वरिपरि मन्दिरको सेवा गर्ने यहुदिया सबै बिटुलिए प्रभु। हे परमप्रभु, जसको कारण तपाईँ परमेश्वरले हे परमप्रभु त्यो पर्खाललाई तपाईँ परमेश्वरले कायम गर्नु सक्नु भएन। शत्रु छिर्नको निम्ति मूल ढोका हे प्रभु स्थिर गर्नु सक्नु भएन शत्रु ओइलिनको निम्ति। अनि त्यही कुराहरू प्रभु तपाईँ यीशु प्रभुको आफ्नो शरीरको निम्ति तपाईँले अघिबाटै भन्नुभयो प्रभु, अन्धकारका गढी, अन्धकारका सबै पोजिसन गर्ने, त्यसको डोमिनेन्ट, त्यसको डोमिनियन, त्यसको प्रभुत्व ख्रीष्टको देहभित्र अन्धकारका सारा फाटकहरू ख्रीष्टको मण्डलीभित्र प्रवेश गर्न सक्ने छैन भनिकन तपाईँ परमेश्वरले उर्दी गर्नुभयो प्रभु। त्यो वचनलाई, त्यो वचनमा भएको आत्मालाई, त्यो वचनमा भएको एक्सनलाई, त्यो वचनमा भएको सामर्थ्यलाई प्रभु हामी नेपाली जगत मण्डलीले निन्दा गर्यौँ प्रभु। निन्दाका गेट बनाइदिउँ, निन्दाका पर्खाल बनाइदिउँ, निन्दाका पिलर्सहरू बनाइदिउँ प्रभु। हे परम हरेक नेपाली जगत मण्डलीका सेवकाईका सङ्गतिका पोर्सनका भाग भागका अंश अंशका विषयको कुराहरूमा उक्लिन नसक्दा, उभिन नसक्दा, चल्न नसक्दा, अनि त्यसको विरुद्धमा हे परमप्रभु दैनिक जीवनका अभ्यासमा आलोचना आउने खालके एकले अर्कालाई छेडेर, एकले अर्कालाई सुरिएर, हे परमप्रभु एकले अर्कालाई बदखुवाई गरेर, एकले अर्कालाई आलोचना गरेर, एकले अर्कालाई चरित्र हत्या गरेर तपाईँ परमप्रभु परमेश्वरले भन्नुभएको वचन, म मेरो मण्डली जुन चट्टानमा स्थापित भएको छ त्यसमा नरकको फाटक हे परमप्रभु विजय हुनेछ। पवित्र आत्माले सङ्गति गर्नुहुने, पवित्र आत्माले सम्झना गराइदिनु हुने हरेक प्रभु तपाईँको वचन हामी नेपाली जगत मण्डलीमा आलोचनामा, निन्दामा हे परमप्रभु, तपाईँको वचनलाई निन्दाका पर्खाल, निन्दाका पिलर्सहरू, निन्दाका मूल ढोकाहरू तुल्याइदिएका छौँ प्रभु। हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। यस पुस्तालाई यी सबै अवस्थाहरूबाट लुटिएका जीवनका सारा थोकहरू प्रभु, बिटुलिएका सारा थोकहरू हे प्रभु वेस्ट भएर गएको छ। यसै कारण प्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। तपाईँ परमप्रभुले बप्तिस्मा दिने यूहन्नाको दिनमा धार्मिकताको मार्ग सोझो पार्नुभएका, प्रोसेस गर्नुभएका तपाईँ येशू प्रभु त्यस मार्गमा हिँड्नुभएका मानिसहरूलाई पितातर्फ डुबाइरहेका सेवकाई सुरु गर्नुहुने प्रभु, त्यस विषयको कुरालाई हामी नेपाली जगत मण्डलीले प्रभु, हे परमप्रभु, हामीले निन्दा गरिदियौँ तपाईँको वचनलाई। हे परमप्रभु, बेखत्नेको सरह प्रभु हामीले निन्दा गरिदियौँ। तपाईँ परमप्रभु परमेश्वरले त दाउदलाई बेखत्नेका ती सबै सामर्थ्यका शक्तिका ती गढीलाई भत्काउन अगाडि बढ्यो। तर हे प्रभु, हामी त बेखत्नेमा हामी दर्ता भएका छौँ, बेखत्ने खालके चालचलन स्वभावमा तपाईँ परमप्रभुलाई निन्दा गर्न, याहवे परमेश्वरका सेनाहरू, याहवे सबाओतका विषयको कुरालाई नेपाली जगत मण्डलीमा प्रभु निन्दा आउने बाटो खोलिदियो, निन्दा आउने ढोकाहरू खोलिदियौँ, निन्दा पस्ने ती सबै मार्गहरू बनाइदियौँ प्रभु, शत्रु छिर्ने मार्गहरू बनाइदियौँ प्रभु। हामी वर्तमान नेपाली जगत मण्डली प्रभु लुटिएका छौँ, महिमाको सम्पत्तिहरू लुटिएको छ, महिमाको सम्पत्तिहरू सबै प्रभु बिथुलिएको छ। हे परमप्रभु, फारसी दलका सर, सदुकी दलका सरह, ती दिनका शास्त्री दलका सरह प्रभु मुखमा मात्र प्रभु प्रभु भन्ने भएका छन्, तर हरेक परमेश्वरका हातका कामहरूका यस पुस्तकका विवरणहरू हे परमप्रभु, हृदयका कामका यस पुस्तकका विवरणहरू प्रभु, हे परमप्रभु, दोष लागेको छ, निन्दा लागेको छ प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वरको 70 वर्ष बाबेलको कैद तपाईँले तोक्नुभएका परमेश्वरले अन्धकारले मन्दिरको सेवा गर्ने, वेदीको सेवा गर्ने पुजारीका मानिसलाई दोस्याउँदा हे परमप्रभु, दोष लगाउँदा परमप्रभु तपाईँले हप्काइदिनु हो। 70 वर्षको बाबेलको कैद प्रभु तपाईँ परमेश्वरले सेटअप गर्नुभएको वर्षभित्र शत्रु खडा भइदिए। तपाईँ परमेश्वरको मानिसका सेवाको काममा, तपाईँ परमेश्वरले दिनुभएका सेवाको काममा जुन कुराहरू रोकिएका थिए, जुन कुराहरू थुनिएका थिए, हे परमप्रभु, ती कुरामा तपाईँको मानिसलाई, तपाईँको मानिसद्वारा तपाईँ परमेश्वरलाई निन्दा गर्न अन्धकार प्रभु, हे प्रभु, ती दिनमा तपाईँ परमप्रभुलाई बिथोल्न, तपाईँको नाउँलाई, तपाईँको कामलाई, तपाईँको थट्स र विचार, तपाईँको धार्मिकता, सत्यता, पवित्रतालाई बिथोल्न खडा भइदिए। तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, शत्रुलाई हप्काउन, शत्रुलाई खेद्न, शत्रुलाई इजरायलीहरूको माझबाट, यहुदीहरूको माझबाट उक्यालिकन फाल्न हे परमप्रभु तपाईँ ओर्ली आउनुभयो। यी वर्तमान युगमा हे परमप्रभु, नेपाली जगत मण्डलीका महिमाको सम्पत्ति बिचुलिरहेको अवस्था, लुटिरहेको अवस्था, विध्वंस भइरहेको अवस्था, खेरो गइरहेको अवस्था, हे परमप्रभु, नेपाली जगत मण्डली यो पुस्ता माटोमा फर्किनु अघि ती कुराहरू फर्केर आउन, ती कुराहरू बसालिन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको दया होस्, कृपा होस्, यस पुस्ताका हरेकको जीवनका परमेश्वरबाटको उत्तम भण्डारहरू हे परमप्रभु ती खोलिन, ती नदी चाहिँ बग्न हरेकको जीवनबाट परमेश्वरको आत्मा हबक्कुकमा तपाईँ परमेश्वरले आफ्नो महिमाका सम्पूर्णता खोल्नु भएको परमेश्वर तपाईँ हुनुहुन्छ। यो पृथ्वी त हे परमप्रभु तपाईँ परमेश्वरको मन्दिरको खातिर, मन्दिरको वेदीको सेवा गर्ने पुजारीको खातिर, तपाईँ परमेश्वरको वचनका भरिएका मन्दिरको खातिर, सेवकको खातिर, पुजारीको खातिर, तपाईँको ज्ञान बुद्धि र समझ बसालेका मन्दिरको खातिर, सेवा गर्ने सेवकको खातिर हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो महिमाका विषयमा तपाईँ परमेश्वरले भुर्दी, तपाईँ परमेश्वरले घोषणा, तपाईँ परमेश्वरले आफ्नो वचन प्रभु खोल्नुभएका विषयका कुराहरू सारा पृथ्वी परमेश्वरको महिमाको ज्ञानले समुद्र पानीले ढाकिएछ। यो पृथ्वी मण्डलीको खातिर परमेश्वरको ज्ञान बुद्धि र समझ, परमेश्वरको ज्योति मानिसहरूमा बसालेको खातिर, मानिसबाट चम्किएको खातिर हे परमप्रभु ती प्रदर्शनी हुने, ती डेमोन्स्ट्रेसन हुने, ती बसालिने कुरा हे प्रभु हामी नेपाली जगत मण्डलीले सबै कुरा निन्दा गरिदिउँ प्रभु। तपाईँको ज्ञानको, बुद्धिको, समझको अथाह अथाह विषयको कुरालाई प्रभु हामीले नङ्गाइदिउँ, खोक्रो भइदिउँ प्रभु। एउटा यस्तो युग, खोक्रो भएको युग भएर हामी गयौँ प्रभु। हजार वर्ष हे परमप्रभु अन्धकारले ढाके हामी नेपाली जगत मण्डली हे प्रभु खोक्रो भएको युग भएर बसालेका छौँ। हरेक आफ्नै मन गढन्थे, आफ्नै तरिकाको खातिर, आफ्नै शारीरिकको चालचलनको स्वभावको खातिर सबै प्रभु हामी रित्तिएका छौँ, बिरानो भएका छौँ। हे परमप्रभु हामी माथि दया गर्नुहोस्, हामी माथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभुले यी दिनमा, यी समयमा एउटा नयाँ कामको निम्ति हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभुको त्यस महिमाको सम्पत्ति ती दिनमा हे परमप्रभु आदम तपाईँ परमेश्वरको सिद्धतामा, तपाईँको हातका रचनामा इभन माटोबाट बनिए तापनि माटोमा फर्केर जानुभन्दा अगाडि, उनको जीवनले माटोमा फर्काउनुभन्दा अगाडि हे परमप्रभु तपाईँले फर्काउनु भएको होइन, उनको जीवनको काम गराले माटोमा फर्केको कारण प्रभु तपाईँ परमेश्वरले बोलिदिनु भयो उसको जीवन फर्किसकेको रहेछ भनिकन माटोमा। अनि त्यो कसैले पनि प्रभु जानेको थिएन, थाहा गरेको थिएन, त्यो शरीर त माटोमा फर्किसकेको रहेछ प्रभु। तर तपाईँले भन्नुभयो माटोको माटोमा फर्किनेछ। हे परमप्रभु त्यस अघिका जीवन अथाह तपाईँ परमेश्वरको माइन्ड, अथाह तपाईँ परमेश्वरको सिद्धता हे प्रभु ख्रीष्ट येशूमा बसालिदिनु भएको जीवन हे प्रभु बसालिन फर्किन म प्रार्थना गर्दछु प्रभु। यो पुस्ता त्यस ठाउँमा आइपुग्न, त्यस इन्भाइरोमेन्टमा आइपुग्न, हरेकको जीवनका लक्ष्य ख्रीष्ट येशू प्रभु तपाईँ सिद्ध परमेश्वर, महिमाका परमेश्वरको भाँडामा आइपुग्न म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरको अनुग्रह होस्, कृपा होस् प्रभु, दया होस् यस पुस्ताप्रति, तपाईँको भलाइको काममा हे प्रभु सहायता होस्। यो पुस्ता तपाईँ परमप्रभुमा खडा हुन, तपाईँको निश्चित डाइरेक्सनका, सिद्धताका, महिमाका त्यस भण्डारका विषयको कुरामा आइपुग्न म प्रार्थना गर्दछु प्रभु।
एडोनाई, दया होस्, कृपा होस्, भलाइ होस् प्रभु यस पुस्ताको निम्ति। तपाईँ परमप्रभु परमेश्वरले आफ्ना सन्तान छोराछोरी हुने अधिकार र हक दिनुभयो प्रभु। अनि जिउनेहरू तपाईँ परमप्रभु परमेश्वरका वचन अनुसार, हिँड्नेहरू तपाईँ परमेश्वरको धार्मिकता अनुसार, हृदयको शुद्धतामा परमप्रभु परमेश्वरबाट कहलिएका आफ्ना सन्तान रूपी ख्रीष्टको देहमा बसाल्न प्रभु तपाईँ परमेश्वरले इच्छा गर्नुभएका त्यो मार्ग, त्यो तपाईँ परमेश्वरको विचार जसमा जिउनलाई, जसमा हिँड्नलाई परमप्रभु तपाईँ परमेश्वरले अनुमति दिनुहुने, स्वर्गको साझा खोलिदिनुहुने तपाईँ परमप्रभु हुनुहुन्छ। अनि ती कुराहरू न त यस माटोले बनिएका मानिसका आफ्नै हो प्रभु, न त त्यो आफ्नै स्वामित्वको हो, त्यो त केवल प्रभु तपाईँको हो। अनि त्यसमा जिउनलाई, हिँड्नलाई, त्यसलाई गार्ड गर्नलाई तपाईँ परमप्रभुले दिनुभयो। अनि जो जतिले पाए प्रभु आफ्नो आफ्नो जीवनका पुस्तामा प्रभु तपाईँ परमप्रभुको अति असल अभिप्रायका अनन्तका महिमाका भण्डारहरू खोलिनलाई, ती ह्यान्डल हुनलाई, दह्रो गरेर पक्ड्ने, सम्हाल्ने तपाईँ येशू प्रभुको त्यस जगमा ख्रीष्ट येशू प्रभु तपाईँ बसालिनु भएको मूल जरा, मूल उम्रिरहने, बगिरहने हे परमप्रभु त्यस जगमाथि बसालेका, त्यस चट्टानमाथि बसालेका विषयको कुरालाई जोगाइराख्ने धन सर प्रभु तपाईँ परमप्रभुको सामु दौडिनेहरू, दौडमा सहभागी हुनेहरू, हे परमप्रभु तपाईँ परमेश्वरले पुस्ताौँ पुस्तालाई दौड्दा सहायता गर्नुहुने, मद्दत गर्नुहुने परमेश्वर तपाईँले यस वर्तमान युग मण्डली सही अनुरूप प्रभु तपाईँले दिएको विवरण अनुसार, तपाईँ परमेश्वरको वचनको इन्स्ट्रक्सन अनुसार, तपाईँ परमप्रभुको वचनभित्र भएको ज्ञान, बुद्धि, समझ, भय, काम गर्ने क्षमता, बिल्ड गर्ने क्षमता, शक्ति र सामर्थ्यका लुकेर रहेका रहस्यका हे परमप्रभु तपाईँको वचन यो पुस्तामा हरेकको जीवनका, हरेक पालका, सामूहिक पालका, विश्व पालका हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको त्यस भण्डार उगिरिन हे परमप्रभु तपाईँको दया होस्, कृपा होस्, भलाइ होस्। सर्वोच्चको प्रभु हे परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर तपाईँ आफ्ना स्वर्गीय अनन्तका तपाईँ परमेश्वरको थट्समा त्यहाँभित्र भएका अनगिन्ती अनगिन्ती मानिस जातिका जीवन, हरेकको जीवनको वृद्ध सासहरू, हरेकको जीवनका हिँड्ने मार्गहरू जो टेढिँदछ, जो बाङ्गिँदछ, तपाईँ परमप्रभुले सोझाइदिनु हुने, तपाईँ परमप्रभुले कैनको जीवनका मुद्दा र मामिला सर प्रभु यस पुस्ताका तपाईँ प्रभुको अभिप्रायमा उभिएका, चलेका, चल्नेहरू, जिउनेहरूलाई तपाईँ प्रभु मूल ढोकामा उभिएर जहाँ शत्रुले गाँच्न खोज्छ, जहाँ शत्रुले उकाल्न खोज्छ, भत्काउन खोज्छ, यो पुस्तकका विवरणहरू लेखिएका रचनाका हात, तपाईँका हातका कामहरूलाई प्रभु तपाईँ परमेश्वरले कैनलाई सल्लाह दिनुभएछ। तपाईँ परमप्रभुको सल्लाहका आत्माका यस पुस्तामा ती विवरणहरू उत्रिन, कोरिन, सुन्न, पालन गर्न प्रभु तपाईँको अनुग्रह होस् लर्ड। हे सर्वोच्चको प्रभु, तपाईँ परमप्रभु परमेश्वरबाटका इन्स्ट्रक्सन, सल्लाह, जीवनका उपयोगी अवस्थाका विषयका कुरामा प्रभु तपाईँ परमेश्वरले तपाईँको दास अगमवक्ता एलिशाद्वारा बोलिएका घोर अन्धकारले, उजाड अवस्थाले, सुक्खापनले ती समयका उमार्न नसकिने अनिकालका दिन आएको अवस्थामा, छाइरहेको अवस्थामा, ढाकिरहेको अवस्थामा सुनमी स्त्रीलाई ए परमप्रभु ती वचनले अगुवाई गरेका ती सुमनी स्त्रीको जस्ता जीवनका परिवेश यस वर्तमान युगमा नेपाली जगतमा बसालिन म प्रार्थना गर्दछु प्रभु। जो स्त्रीले हे परमप्रभु तपाईँको दासको मुखबाट निस्केका तपाईँको अनन्तका थट्सबाट ती समयका परिस्थितिका गाजिने अवस्थाका, लुटिने अवस्थाका, दबिने अवस्थाका वातावरणबाट निस्किन तपाईँको दासले तपाईँको माइन्डका, विचारका, थट्सका कुराहरूमा हे परमप्रभु त्यस सुनमी स्त्री तपाईँको इन्स्ट्रक्सन अनुसार जिउने स्त्रीको जीवनका अनिकालको बेलामा आफ्नो ज्यानलाई, आफ्नो जीवनलाई, आफ्नो परिवारलाई परमप्रभु तपाईँ परमेश्वरको वचनको इन्स्ट्रक्सनभित्र जिउने मानिस र परिवार र हे परमप्रभु यो पुस्ता तपाईँ परमप्रभु परमेश्वरको वचनभित्रको जीवनका उन्नतिका हरेक यो पुस्तामा राख्दैका हरेक सन्तहरूलाई दिएका उन्नति, असल अभिप्रायहरू त्यो भित्र परमेश्वरको वचन अनुसार हे परमप्रभु आफूलाई, आफ्नो परिवारलाई, समाजमा, समाज हे परमप्रभु तपाईँ येशू प्रभु ख्रीष्टको देहको बसालिन म प्रार्थना गर्दछु प्रभु। जसको जीवन परमप्रभु तपाईँ परमेश्वरले नासिनबाट जोगाउनु भएका, उखेलिनबाट जोगाउनु भएका, लुटिनबाट जोगाउनु भएका, इभन हे परमप्रभु उसको जीवनका सम्पत्तिहरू लुटिए, अरूको बसमा पर्न गए, तर तपाईँको दास अगमवक्ताका तपाईँको वचनका इन्स्ट्रक्सनको खातिर परमप्रभु उसको जीवनलाई, उसको परिवारलाई त्यो पुस्तामा हे परमप्रभु ती अनिकालले ती लुटिएका सम्पत्तिहरू हे परमप्रभु तपाईँ परमेश्वरले ती समयका कोस्मोक्रेटोसका शासकका जीवनमा परमप्रभुको दासका कामहरूका, परमप्रभुका आत्माले गर्नुभएका कामहरूका विवरणहरू त्यस शासकका अन्तस्करणमा भय उत्पन्न गर्ने परमेश्वरका हातका, परमेश्वरका समर्थका कामहरूका प्रतिध्वनि आए सर हे परमप्रभु यस युगका बसालेका मण्डलीभित्र तपाईँको साहसका कामहरू, अनन्तका तपाईँ परमेश्वरको वचनका डिल गर्ने कामहरूका हे परमप्रभु यो पुस्तामा भय उत्पन्न गर्ने परमेश्वरको सन्तानहरूका हक र अधिकारका, उत्तराधिकारका, स्वर्गीय सम्पत्तिका विषयका कुराहरू फर्किन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु तपाईँ परमप्रभुको हातमाले सुन्नमी स्त्रीका जीवनलाई एउटा उत्तराधिकारका सन्तान परिवारमा जन्मेर आउन, बगेर आउन सर्वशक्तिमान तपाईँ परमेश्वरको छुवाईको आवश्यक पर्यो। उनको घरमा, परिवारमा सङ्गतिको आवश्यक पर्यो। सर्वशक्तिमान तपाईँ परमेश्वरको छुवाई आउन हामी नेपाली जगत मण्डलीको ओभानो जन्म रुन सक्ने, होबरी गर्न नदिने अनेकौं संसारिक ढाँचाका पवित्र आत्मालाई पर सार्ने चालचलन स्वभावका भेटघाटलाई प्रभु तपाईँ परमेश्वरले सुनामी स्त्रीको घरतर्फ सङ्गतिमा बस्न, परमेश्वरको आत्माको शक्ति र सामर्थ्य ओढेर आइकन परिवारभित्र उमार्ने क्षमता, परिवारभित्र जीवन दिने क्षमता, जन्माउने क्षमता, कन्सिभ गर्ने क्षमता हे परमप्रभु यस पुस्ताले सुनामी स्त्रीका जीवन परिवार सर प्रभु परमेश्वरको उत्तराधिकारका, परमेश्वरका विषयका कुराहरूका, परमेश्वरका महिमाका सम्पत्ति यस पुस्ताको निम्ति परमेश्वरले अघि बढाइदिनुभएका कुराहरू आत्मामा जन्मिन, परमेश्वरको आत्माले छुन, परमेश्वरको वचन अनुसारको छुवाईको परिवार हे परमप्रभु उत्पन्न गर्न म प्रार्थना गर्दछु प्रभु। यो पुस्ता सर्वशक्तिमान तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु यस वर्तमान पुस्तालाई। हे परमप्रभु आहाबका दिनका, जिजिबेलका दिनका घोर अन्धकार भित्राइरहेका, अन्धकारका संयन्त्रको परिवेशभित्र गाँजिएका, निसासिरहेका तपाईँको मानिसहरूको बीचमा हे परमप्रभु, तपाईँ परमप्रभुले एलिया जस्ता मानिसलाई सेवा गर्न दिनुभयो, एलिसा जस्ता मानिसलाई सेवा गर्न दिनुभयो, जेहू जस्ता मानिसलाई सेवा गर्न दिनुभयो। इभन हे परमप्रभु हजाएललाई जस्ता अरामी देशका शासकलाई तपाईँ परमेश्वरको आत्माबाट नियुक्त हुन तपाईँ परमेश्वरले बोलाउनु भयो प्रभु। हे परमप्रभु, हामी त तपाईँ येशू प्रभुमा चुनिएका, बोलाइएका, असल अभिप्रायको यस वर्तमान युगमा उन्नति ल्याउनलाई, हरेक धाँधोहरूलाई पुर्नलाई, हरेक खाल्डोहरूलाई पुर्नलाई, हरेक मानिसको विचारमा बसालेका घमण्डलाई समतल बनाउनलाई, हरेक हे प्रभु होचिएकाहरूलाई तपाईँ परमेश्वरको नम्रताले उठाउनलाई तपाईँ येशू प्रभुको देह कुनै मानिसले गर्न नसक्ने शरीरका कामहरूले, शैतानिक संयन्त्रले, बेबिलोनी संयन्त्रले नसक्ने कामलाई तपाईँ प्रभुको शरीर येशू प्रभु आफ्नो देह यस पृथ्वीलाई दिनुभयो प्रभु, ताकि तपाईँको शरीरमा बसेर बसालिएर एबाइडिङ भएर तपाईँ परमप्रभुमा पुस्तौ पुस्ताले पुस्तौ पुस्ताले परमप्रभु परमेश्वरको बारेमा, हे परमप्रभु हाम्रो जिउँदो प्रभु यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, हाम्रो जिउँदो प्रभु जीवन उज्यालो, हे प्रभु हाम्रो जीवनको राजा, हाम्रो बल, हाम्रो सामर्थ, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो सामर्थ, सारा थोकको भण्डार उग्रिएको परमेश्वर तपाईँ हुनुहुन्छ यस पृथ्वीमा भनिकन हे परमप्रभु नेपाली जगत मण्डली यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरलाई तुरहीको स्वरको वातावरण गुन्जाउन यस पुस्ताका अन्धकारका गढीहरू मानिसहरू परमेश्वरको घराना जो तपाईँको आत्माले भरिएका, वचनले भरिएका, आत्माको वचनको कवाच लगाएका मानिसहरू प्रभु यी दिन यी समय अन्धकारका फाटकहरू, अन्धकारका शासकहरू यी दिनहरूमा कमजोर बनाउन, निष्क्रिय बनाउन, हातहरू खोस्न, हातहरू सबै बेकामको बनाउन तपाईँ प्रभुको मण्डली वचन अनुसारको जीवन जिएर, सल्लाह अनुसारको जीवन जिएर, इन्स्ट्रक्सन अनुसारको जीवन जिएर हे परमप्रभु यो पुस्ताले तपाईँ परमप्रभु परमेश्वरको पहिचान दिन, हाम्रो प्रभु येशूको पहिचान दिन, हाम्रो प्रभु येशू ख्रीष्टको निष्खोट, निर्दोष, निष्कलङ्क शरीर, थुमाको शरीर, हे परमप्रभु त्यस अखमिरे रोटी शरीर प्रभु नेपाली जगत मण्डली बसालेको मण्डली प्रभु तपाईँ परमप्रभुमा प्रतिध्वनि गर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान, यस वर्तमान पुस्ताको हरेकको जीवनको, हरेक स्थानीय मण्डलीको जीवनको खोसिरहेका, लुटिरहेका, बदनामी भइरहेका, गलत हत्या भइरहेका, चरित्र हत्या भइरहेका अवस्थाको बीचका प्रभु तपाईँको जनहरूको, तपाईँको सन्तहरूको हे परमप्रभु जीवनका यस पुस्ताका उपलब्धि, यस पुस्ताका जीवन, यस पुस्ताका सेवा, यस पुस्ताका सङ्गति, यस पुस्ताका विजय, यस पुस्ताका हर्ष उल्लास, यस पुस्ताको प्रशंसा, यस पुस्ताको आराधना, यस पुस्ताको बलिदान, यस पुस्ताको हे परमप्रभु तपाईँको सामु ग्रहण योग्य तपाईँ प्रभुको सामु ल्याउन म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यी सबै लुटेको अवस्थामा सुनमी स्त्रीको जीवन सर, त्यो परिवार सर, हे परमप्रभु पवित्र आत्माको सङ्गतिमा आफ्नो परिवारमा परमेश्वरको छत्र छाया ल्याउन, परमेश्वरको आत्माको होभरिङ गर्ने आत्मा ल्याउन, परमेश्वरको आत्माको जन्माउने हे परमप्रभु कन्सिभ गर्ने त्यस वचन ल्याउन नेपाली जगतमाथि प्रभु तपाईँको अनुग्रह होस्, दया होस्। म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभुले देखभाल गर्नुहोस्। नेपाली जगतका सम्पूर्ण सङ्गतिका, सेवकाईका, हरेकको जीवनका आत्मिक उन्नतिका ती सबै कुराहरू गाँजिएका, लुटिएका, अन्धकारको वशमा परिएका, कब्जामा परिएका, पासोमा परिएका, दलदले हिलोमा परेका ती सबै कुराहरू प्रभु रिकभरी हुन प्रभु सहायता गर्नुहोस् प्रभु। प्रार्थना गर्दछु प्रभु। हामी नेपाली जगत मण्डली साह्रै छाडा छौँ प्रभु। हामी नेपाली जगत मण्डली साह्रै अनियन्त्रित छौँ प्रभु। विभिन्न विभिन्न प्रकारका सिस्टमहरू भित्र आउने नेपाली जगत मण्डली, आहाब जस्तै जिजिबेल मार्फत भित्र आउने मण्डली, सिम्सोन जस्तै हे परमप्रभु दलिला जस्ता अन्धकारका शासकका एजेन्सी आफ्नो जीवनमा उसको आँट र भरोसामा जिउने मण्डली भएको छ र सिम्सोन भएको छ र त्यतातिर प्रभु हामी दिन प्रतिदिन लम्किरहेछौँ प्रभु, जसको जीवनका बल र शक्ति र सामर्थ्य परमप्रभु परमेश्वरबाटका सुम्पिएका दिएका नाजरीपनलाई हे परमप्रभु नाङ्गो पार्ने, उदाङ्ग पार्ने त्यो अवस्थामा हामी नेपाली जगत मण्डली गइरहेको अवस्थालाई प्रभु, हामी नाङ्गिरहेको मण्डलीलाई, नेपाली जगत मण्डलीको नाङ्गोपनलाई प्रभु ढाकिदिनुहोस्, छोपिदिनुहोस् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। नोआको दिन जस्तै हे प्रभु हामका सन्तान हे प्रभु सन्तान भएर पनि निसन्तान भएको छ र श्राप परेको छ र नभएको छ प्रभु, आफ्नो बुबा नाङ्गिएको अवस्थामा हे परमप्रभु सेम र येपेतको जीवन शैली नेपाली जगत मण्डलीमा तपाईँ परमप्रभुको कृपा दया अनुग्रहको चादरले कभरिङ दिनुहोस् प्रभु हामी नेपाली जगत मण्डलीलाई। हे परमप्रभु हरेकको जीवनका उन्नति प्रगतिमा प्रभु तपाईँ परमेश्वर अनुग्रह गर्नुहुने परमेश्वर। यद्यपि हे परमप्रभु नोआ नाङ्गिए तापनि, आफ्नो पालभित्र नाङ्गिए तापनि हे परमप्रभु त्यो पालका परमेश्वर तपाईँ त्यो पालमा नाङ्गिएको अवस्थामा उनका छोरा हामीले देखे, समाजलाई सुनाइदिए, नाङ्गोपनलाई देखाइदिए प्रभु। हामी त्यस्तै छौँ प्रभु। नेपाली जगत मण्डली बदख्वाई गर्नमा नम्बर 1, खिल्ली उडाउनुमा नम्बर 1, अरूको चरित्र हत्या गर्नलाई नम्बर 1। तपाईँको वचनले भने जस्तै बरु प्रेम धारण गर, तपाईँ परमेश्वरको स्वर्गीय प्रेम धारण गर्नु हामी सक्दैनौँ र जान्दैनौँ प्रभु। यो पुस्ता हे परमप्रभु तपाईँ परमेश्वरको स्वर्गीय प्रेमदेखि टाढा रहेको मण्डली, तपाईँ परमेश्वरको भातृ प्रेमको वातावरणदेखि टाढा रहेको मण्डली, तपाईँ परमेश्वरको भलाइको आत्माको कामको टाढा रहेको मण्डली, हरेक स्थानीय मण्डलीले हरेक स्थानीय मण्डलीलाई आलोचना गर्ने मण्डली, दुःख दिने मण्डली, शास्ति दिने मण्डली, चियो गर्ने मण्डली। हे परमप्रभु हामी त ख्रिस्टको देहको एउटै सीमारेखाभित्र परमेश्वरको अनुग्रहको खातिर, उहाँको दयाको खातिर, उहाँको भलाइको खातिर प्रभुको शरीरमा जोडिने, प्रभुको शरीरमा भित्रिने, ख्रिस्ट येशू तपाईँको शरीरमा नयाँ सृष्टि बसालिएका, मौका पाएका, दया पाएका हुँदा हुँदै पनि प्रभु ख्रिस्ट येशू तपाईँको ठाउँमा बस्न चाहन्छौँ। जसरी हे परमप्रभु मोशाको कुर्सीमा, त्यस सिंहासनमा, त्यस आसनमा हे परमप्रभु तपाईँ येशूको दिनमा, प्रभु तपाईँको दिनमा मानिसहरू, शास्त्री, फारसी, व्यवस्थाको पण्डित अनेकौं हे परमप्रभु झन्डा बोकेका ती झुन्डहरू, ती दलहरू मोशाका त्यस आसनमा बस्न चाहन्थे। हे परमप्रभु यो पुस्ता तपाईँ परमप्रभुको अगाडि हे परमप्रभु सोझिन, तपाईँको धार्मिकताको मार्गमा हिँड्न आफ्नो खुट्टालाई मोशाको दिन जस्तै, यहोशूको दिन जस्तै हे परमप्रभु तपाईँको मार्ग हो, मेरो मार्ग होइन भन्ने विषयका मुद्दा हरेकको जीवनमा उत्पन्न गरिदिनुहोस्। हे परमप्रभु दाउदले भने हे परमप्रभु यो युद्ध मेरो युद्ध होइन, यो चढाइ गर्ने म चढाइ गर्ने होइन, यो विजय मेरो होइन, तर मेरो प्रभुको हो, इजरायलका सेनाहरूका परमप्रभुको हो भनिकन भने प्रभु। तर ती सबै कुराहरू हामी हाम्रो हातमा लिन चाहन्छौँ, हाम्रो जीवनमा ती बसालेको चाहन्छौँ प्रभु।
यसै कारण तपाईँको महिमा रहित हुन गएका छौँ। तपाईँ परमेश्वरको महिमादेखि हामी टाढा भएका छौँ, वञ्चित भएका छौँ। हे परमप्रभु, नादब र अबीहुको उनीहरूको लाइफस्टाइल नेपाली जगतभित्र बसेको छ। हे परमप्रभु, एलीको पुजारीको छोराको पुजारीका लाइफस्टाइल हामी नेपाली जगतभित्र छिरेको छ प्रभु, जसको कारण हे परमप्रभु तपाईँ परमेश्वरले त्यस ठाउँ सिलोलाई प्रभु तपाईँ परमेश्वर त्यागिदिनु भयो। हे परमप्रभु, तपाईँ परमेश्वरले तपाईँको योजनाभित्रका कुराहरूलाई, तपाईँको इच्छाका कुराहरूलाई, स्वर्गका अनन्तका कुरालाई तान्नलाई हे परमप्रभु दाउदको खाँचो परमप्रभु, जसले यहुदाको कुलभित्र भएका सिलोपनलाई बसाल्नका निम्ति त्यस विषयका डिजर्निङमा दिन रात आफूलाई हियाउने, दिन रात आफूलाई तोड्ने, दिन रात आफ्नो हृदयभित्र लुकेर रहेका, गुम्चेर रहेका पाप, अपराध, असंख्य लालसा, आरिस, डाहा, निन्दा, हे परमप्रभु दिनहुँ दिन त्यसलाई हे परमप्रभु रद्द गर्न आफ्नो जीवन तपाईँको सामु राखिदिए। त्यही जीवनका छाप हे परमप्रभु येशू तपाईँको देहमा पावलले, पत्रुसले, विभिन्न तपाईँको मानिसहरूले, डेलिगेटेड अथोरिटीमा बसेका पहिलो पुस्ताका मानिसहरूले आफूलाई हियाए, म बढ्नुहुन्न, परमेश्वर तपाईँ बढ्नुहोस् भनिकन हे परमप्रभु। तर यो पुस्ता परमप्रभु तपाईँ बिना बढ्ने पुस्ता भएको छ। हे परमप्रभु, यस्ता पहाडहरू तपाईँ परमेश्वरले होच्याउनुहोस्, नम्रपनको पहाडहरू उठाउनुहोस् प्रभु, संयमताका धीरजका पहाडहरू यी दिनमा उठाइएका हुन् प्रभु तपाईँको आत्माद्वारा। हे परमप्रभु, म पुकारा गर्दछु लर्ड, तपाईँ परमप्रभुको अनुग्रह होस्, दया होस्। सुनमी स्त्रीको दिनमा त्यो सङ्गति बसाल्न बातचित गरेका, जन्माउनलाई, होभरिङ हुनलाई आएका परमेश्वरको आत्माका कामहरू सबै हे प्रभु त्यस अनिकालका बेलामा परमेश्वरको सल्लाह आएका घरना जस्तै लुटिसकेका सम्पत्तिहरू फेरि परमेश्वरको आत्माको भयले काम गरेको सिफारिस साक्षीका विषयले फर्किएका, रिटर्न गरिदिएका सर यस पुस्ताका विश्वसनीयताका सेवाको उभेको जीवनका हरेक पक्षका परमेश्वरको वचनले नापिएका गनिएका कुराहरू यस पुस्ताले ढाल्न, यस पुस्ताले ल्याउन प्रभु म प्रार्थना गर्दछु। हे परमप्रभु, धन्य होस् तपाईँको नाम, अनुग्रह होस्, कृपा होस् प्रभु नेपाली जगत मण्डली येशू।